उसले नचिने नि, हामी चाहिँ गर्छौँ।
थोरै थोरै मात्रै, थोरै मात्रै दिदी, थोरै मात्रै। ल, थोरै मात्रै, ल ल ल, हस् हस् हस्, ल
नमस्ते गर्नुहोस् छिटो यता। नमस्ते, सल्युट पनि गर्दा छिटो सल्युट।
ल,
जय माटो भन्नु न,
म यहाँ ल्याउनु त, म समातिन्छ।
ल, हुन्छ हुन्छ।
जय माटो भनेर
खदा पर्दैन थियो, यो खदा मालाले गर्दा।
होइन, खदा त लाउनु पर्छ नि,
ल ल ल ल, हस्।
खदा नलागे त एउटा मान्यतै हुँदैन नि।
त्यस्तो पनि हो हुनु चाहिँ, तर धेरै हुन्छ र क्या, झ्याङल्याङ झ्याङल्याङ हुन्छ।
ए, यत्रोजना मान्छे चाहिँ एउटाले झिकिदिइहाल्छ नि।
ल हुन्छ, यो मैले चुनाव चिन्ह देखाउन आएको। ल, यस्तो छ है मेरो चुनाव चिन्ह है।
हजुर हजुर, हुन्छ हुन्छ,
हुन्छ, यसमा यसपालि मलाई भोट हालेर विजयी गराउनु पर्छ अनि म
ओके
ल ल।
काम गर्छु है।
छ त।
हस्, धन्यवाद। ओहो, यता सर, ल सर, तपाईँलाई ल, छानालाई पनि, छानालाई पनि ल नमस्ते।
नमस्कार सर। ल सल्युट हान, सल्युट सल्युट छिटो सल्युट।
आहा हा हा, ल तिमीबाट सुरु गरौँ। ल, मैले यो चुनाव चिन्ह छोडिरहेको छु। ल, अरूलाई पनि यसो सिकाउनुहोस् है, भन्नुहोस् ल।
सबैले। हुन्छ ल।
कता यता चुनाव चिन्ह माटोमा भन्दै आएँ है म। ल, चुनाव चिन्ह माटो भन्दै आएको है। धन्यवाद, नमस्ते।
मरुङमा पनि यही छ।
ल, ए ल ल ल ल ल ल, मैले चाहिँ यहाँलाई थोरै थोरै लगाइदिनु पर्ने, मलाई चाहिँ थुप्रो लगाइदिनु भयो र। हस्, धन्यवाद। ल, तिमीलाई पनि सानो लगाइदिनु।
तपाईँले धेरैलाई, उहाँहरूले एउटैलाई लाउने।
ल ल, यो चुनाव चिन्ह दिँदैछु। ल, है।
त्यहाँ आउँछौँ ल, तपाईँ बस्नु न त्यहाँ।
भोट कहाँ लाउने भन्ने?
अलिकति बाटो छोड्नु
यो हाम्रो उसमा ब्लकमा।
अलिकति बाटो छोडिदिनु हामीहरूले, ल सरलाई हेरौँ हामीहरूले।
ल नमस्ते, सन्तोष विष्ट हुनुहुन्छ? ल, भाग्यमानी हुनु है। ल, भाग्यमानी हुनु, बेसरी भाग्यमानी हुनु। ल, अनि यसमा
पानी स्वागत गरिराख्नु।
ल हस्, ल हस्, ल ल ल, हुन्छ, हस्, धन्यवाद। तपाईँलाई मैले मेरो चुनाव चिन्ह देखाउनले आएको यो है त, सबै थाहा छ नि।
हजुर हजुर, हामीलाई थाहा छ, सबै थाहा छ, सबै थाहा छ।
ल है, ल, यसपालि अब मलाई भोट हालेर राम्रो बनाउनुपर्छ है त। देशकै नेतृत्व गर्न जान्छु म है। हुन्छ आमा, ल हस्, धन्यवाद, नमस्ते।
ढुङ्गा बोकेर देश बन्छ, नत्र देश बन्नेवाला छैन।
मुख पनि चिन्ने, चुनाव चिन्ह पनि चिन्ने हो।
कतिले भन्छ नि ढुङ्गा बनाएर ढुङ्गा बोकेर देश बन्दैन भन्छ नि।
माटोको रासलाई हुँदैन।
खानु टिका लगाइदिनु। आमा नि यतै हो नि।
हो, भोट माग्नु सबै आउँछ घर दैलोमा, हात फिजाउँदै, हात जम्ला गर्दै होइन, तर मान्छे पनि चिन्ने, चुनाव चिन्ह पनि चिन्ने, माटोको थुप्रोलाई कहिले नभुल्ने, जसले देखो माटो त्यसको बनो भविष्यको बाटो। घर मान्छेको गुलियो साथ खाँदै जानुपर्छ है साथीभाइ हो।
आउँछौँ होला, यताबाट कताबाट घुम्छौँ, आउँछ आउँछौँ। ल लाउनु ल।
भोट माग्दा ढुकुरे सुकुरेहरू सबै आएका छन्, यसो घर दैलो गरी गरी होइन, ढुकुरे सुकुरेहरू आएका छन्, यसो गरी गरी आएका छन् है, अनुहार दनुहारकोहरू। तर यहाँ चाहिँ हामीले मान्छेको अनुहार पनि चिन्नु पर्यो, चुनाव चिन्ह पर्यो, माटोको थुप्रो जसले हेर त्यसलाई भविष्य बनायो। पुरा क्लियर कट। जय माटो।
भोट नमाग्दा पनि हुने रहेछ हौ मान्दा नि।
मान्छेलाई नै चिन्छु, झन् यो चिने त त्यतिकै चिनिहालिन्छ हौ, मान्छे चिनेपछि भइगयो नि।
ल नमस्ते, हस् हस्, लाउनु ल। ल सर,
बिगारेको बिगारिराख्नु न त, उसले पनि बिगारोस् नि। हो, साँच्चै कुरा
है ल है त, हस्, धन्यवाद, नमस्ते। ल ल,
किन भुलाएको, किन भुलाएको सरलाई?
हजुर,
अहिले त्यो चेन्ज छ।
त्यति बेलाको मनोबल र अहिलेमा फरक छ।
धेरै धेरै।
हजुर
त्यतिखेर पनि म के अरे ऊ नै थिएँ होइन, कन्फिडेन्ट नै थिएँ।
हजुर,
अहिले त झन् साह्रो भइहाल्यो। अहिले टोलै पछि हाम्रो समितिहरू छ।
यहाँको चाहिँ कोरोनाप्रति के प्रतिस्पर्धी को छ?
यति साह्रो आँखा बिजाउँछ भने मेरो लाइफमा हेर बनाउनु पर्छ। बनाउने नै हो, बनाउने नै हो।
हेलो, ल हेलो, ल ल, कतिचोटि हेलो भन्ने?
हेलो भन्नु।
Hello hello.
यता हेर्नु भान्जी, यहाँ ल, यता हेर्नु, यहाँ यो छ बाबा आमा, बाजे बोजू, बाजे बोजू बाबा आमालाई है, सबैलाई भन्नुपर्छ ल।
सबै तपाईँलाई तपाईँले देखाइसक्नु भएको छ त्यो। हेरेकै रहेछ।
तपाईँहरूलाई त के अरे भनिराख्नु पर्दैन कि, तर अलिक हुन्छ नि बाबा आमा बाजे बोजू उहाँहरूलाई ल।
बाबै हो उहाँ।
ए बाबा पनि यङै हुनुहुँदो रहेछ के, बाजे बोजूलाई चाहिँ भन्नु अब है त। हस्, यता यता नानु लाउनु नि।
ए म त लाउँदिनँ कि।
ओके, thank you.
छ हाम्रो सबै देखिसकेको छ बहिनी।
यसमा है हजुर ल, अरूलाई पनि भन्नु ल, दुईवटा हुन्छ मतपत्र, दुइटैमा दुइटा बाकसमा है, कसरी कसरी बाकस ल। हस् हजुर, धन्यवाद।
त्यही माटो भन्नुहुन्छ तपाईँले चाहिँ।
यता आइपुगेँ है, यहाँ तपाईँहरूकोतिर आइपुगेँ। ल है ल है, सबैजना अब लाग्नुपर्छ ल, माटो माटो भविष्यको बाटो, केटाकेटीको भविष्य बनाउने बाटो उसलाई लाउनु। ल ल छान्नु ल ल ल ल। यता हेर्नु, गुड गरेँ ल, शुभ होस्। यता हेर्नु, यहाँ मेरो चुनाव चिन्ह राम्रो हेर्नु, यता हेर्नु। अरू बाबा आमालाई पनि भन्नु, गाउँघरमा पनि भन्नु ल है। नमस्ते, मलाई चिन्नुहुन्छ नि, नानीहरूको भविष्य बनाउनुपर्छ ल। ल हुन्छ, एजुकेसन यता यता उहाँ पर पनि
सिकाइदिनु, एजुकेसन सिकाइदिनु, भोट कसरी हाल्नु सिकाइदिनु।
ल। म यहाँ तपाईँहरूको जानकारी
यहाँ पर एउटा
यस्तो भोट पनि यसरी बोकेर हिँड्छन्।
भइहाल्छ, धेरै नगर्नु है। ल
सबैजना आइदिनु होला यता।
बाबा आमालाई पनि भन्नु। ओहो, मेन मान्छे आउनु पर्यो यता। ल ल जानु नानी, जानु ल नानी चाहिँ जानु ल। यहाँ हुनुहुँदो रहेछ नि त, म त छोरीलाई सिकाउँदा सिकाउँदा चुनाव चिन्नुहोस् त, यहाँ छ है ल, चिन्नुहुन्छ नि
चिनिहाल्छ कस्तो यतिको दिनसम्म नचिन्नु त के अरे अचम्म लागेको छ नि होइन।
ल है हो ल हजुर
अब चिन्नु पऱ्यो सबैले।
ठिक छ, सम्भावना ठिक छ।
ल हस्। म के अरे ऊ के भन्छ अरे, यस्तो नानीहरूको भविष्य बनाउनुपर्छ है ल, दायाँ बायाँ नहुनु।
त्यही त, हाम्रो त सकियो, अब यिनीहरूको पालो।
एजुकेसन त्यो मतपत्रमा कसरी के गर्ने भन्ने एजुकेसन चाहिँ पछि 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 हुनुपर्छ है। तपाईँ पनि एजुकेसनमा हो? हो, कतिवटा छ तपाईँसँग? ए तपाईँले भन्दै हुनुहुन्छ है, एक पछि अर्को गरेर ओभरल्याप हुँदै आउनुपर्छ नि, तपाईँहरू चाहिँ ओभरल्याप हुँदै आउनुपर्छ। नमस्ते,
म त भर्खर नुहाएर हिँडेको।
यता हेर्नु, यता हेर्नु न, यता हेर्नु न, म दिइरहेको छु चुनाव चिन्हमा आएको ल, देखेको हो है।
भाइलाई त अनि देखेकै हो नि, पहिलेदेखिकै देखेको मैले, चिनेकै हो त।
यता हेर्नु त, चिनेकै हो। भोट पाउँछ यसपालि,
हजुर हजुर, अब विचार गर्नुपर्छ नि भाइ, अब यसै भन्नु त हुँदैन नि त होइन?
विचार गर्ने हो र।
हो नि, यसै भन्नु मुख फोर्नु हुँदैन नि त होइन?
अनि यता सुन्नु न, यसमा भोट हालेन भने दुःख पाउँछ दिदी।
हजुर हो त, बस्नु पाइँदैन होइन र?
यता सुन्नु न, बस्नु पनि पाइँदैन
मर्नु पनि त्यही जमिन हो, भात पनि यही जमिन हो होइन र?
हो। त्यही त, त्यही त। अनि यता हेर्नु त, यहाँ ल है, यहाँ दुईवटा मतपत्र छ, दुईवटामा ल है दिदी।
देखेको त यहाँ पनि यही रहेछ त है, यहाँ पनि यही रहेछ, यहाँ पनि यही रहेछ। हजुर हवस् हवस्, धन्यवाद भाइ।
ल नमस्ते, नमस्ते गर्नु न, नमस्ते। हो त्यति भइहाल्यो।
माइतीले पो चाहियो गर्नु, माइतीलाई त अब दसैँ तिहारमा पो त हौ भन। हाम्रो भाइ पनि।
हेर्नुहोस् यहीँ, हेर्नुहोस् त आमा लु यहीँ।
ल खुसी लाग्यो। ल हजुर, प्रधानमन्त्री, सही कुरा, प्रधानमन्त्री बनाउने भन्दै हुनुहुन्छ।
प्रधानमन्त्री बनाउने हो नि।
ल ल यता हेर्नु सानोलाई पनि ल ल हुन्छ, म जित्छु, तपाईँहरूले भोट हाल्नुहोस्, म जित्छु है। है त बहिनी, धन्यवाद। ल तपाईँहरूलाई जिताउनलाई आउने हो म है। धन्यवाद, नमस्ते।
यता उहाँ सिकाउँदै हुनुहुन्छ है भोटको।
त्यहाँ हेर्नु एजुकेसन। सँगै मतदाता शिक्षा कार्यक्रम पनि भइरहेको छ यहाँ। तिमीलाई पनि गरौँ। यस्तो छ
हुन्छ, थाहा छ सर।
धरान 15 परिवर्तन मार्गमा हामी छौँ।
हामीले देखिरहेको
यो दृश्य देखाइरहेको छु है, दुईटा बिचतिर हुन्छ है हामीहरू चुनाव चिन्ह चाहिँ।
हुन्छ, जता भने माटो चिन्हमै हाल्नु।
ल ल है।
Thank you.
ल हस्, नमस्ते। ल है, नानीहरूको भविष्य हेर्नुपर्छ है। ल त्यहाँ एजुकेसन कहाँ गयो हो? एजुकेसन कहाँ गयो? तपाईँहरूको सेट यता सुन्नु न, तपाईँहरूको चाहिँ ओभरल्याप हुँदै आउनुपर्छ क्या। एउटाले यहाँ भन्छ, म कुदै कुदै गर्छु, ओभरल्याप हुँदै आउनुपर्छ। ल नअल्मलिनु है, ढिलो हुन्छ। ल म आइहालेँ, यहाँ सानो अप्स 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 अप्स। ल सन्चै हुनुहुन्छ सर?
नमस्कार, नमस्ते।
ल म आइपुगेँ त तपाईँकोमा।
हजुर हजुर, होइन मैले बुझिसकेको छु, अब थाहा छ, पाइसकेको छु।
ल मेरो भव्य स्वागत छ होइन त?
हजुर हजुर हजुर, एकदमै, हजुर एकदमै धन्यवाद।
मलाई तपाईँको घरमा स्वागत छ होइन त? ल यस्तो है हजुर, ल गाउँघरमा पनि भन्नु है, कता कता हो है, सबैतिर भन्नुपर्छ।
हुन्छ, हजुर हुन्छ, ठिकै हुन्छ, ल ए खुसी आउनु अनि
ल हुन्छ, धन्यवाद।
गाह्रो छ।
खुसी अनि बाहिर आउनु अनि
यसमा है नानी, ल मैले भनिसकेको छु, बाबा हुनुहुन्छ होला अगाडि है, चुनाव चिन्ह माटोमा यता हेर्नुहोस् त मलाई।
होइन हुन्छ, यो मलाई
ल भविष्य बनाउने बाटो, भविष्य बनाउने बाटो। आमा नमस्ते।
उहाँ मेरो आमा हुनुहुन्छ सासु।
ल एउटा फोटो दिन्छु, हेर्दै बस्नु ल,
नमस्ते आमा, ल आशीर्वाद दिनु न उहाँ।
हेर्दै हेर्दै बस्नु ल है।
हजुर आशीर्वाद दिनु, उहाँ हाम्रो के अरे प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ। हजुर
ल हस्, धन्यवाद। तपाईँले सम्झाइदिनु ल। हुन्छ, एजुकेसनले गरे काम गर्ने, बिस्तारै आउँछ त्यो भाटमा।
यहाँ जयदेश भन्दैछ सानो नानीले।
ल
यहाँ एउटा सानो नानी यहाँनिर एउटा सानो
एकछिन पर्ख्नु ल, आउनुहुन्छ।
जय देश, जय देश।
त्यो यहाँ हामी देख्न सक्छौँ।
अब ढुङ्गो माटोले बनिसक्यो, ढुङ्गो मान्छे पो त।
लाउने भएपछि पुरै गोठमा बसिराख्नु भएको छ।
यहाँ जयदेश भन्दैछ, कसलाई हेर्ने?
यो चाहिँ यता
जयदेश भन्नुहोस् त।
हुन्छ नि, चुनाव चिन्ह माटो।
सर,
ल
जयदेश भन्नु।
चुनाव चिन्ह माटोमा यस्तो नानीहरूको भविष्य बनाउने बाटोमा। ल अरूतिर हाल्नु हुँदैन है भोट, अरूतिर त। ल नमस्ते, माटोमा मात्रै हाल्नुपर्छ भोट। ल बाई बाई। चलाक रहेछ। यता भान्जा भान्जा अघि माथिमै भेट भएको, माथि मलाई थाहा छ। ल कता त्यहाँदेखि उता जानुपर्छ।
पानी नै ल्याऊ।
ल है, आउनु है, कता कता लाउँछ दिदी, लाउनुहुन्छ टिका? सानो लगाइदिन्छु ल, यो दिइराख्छु ल। चुनाव चिन्ह माटो भन्नु है, भरे छोरा बुहारी आएपछि है। त्यहाँदेखि उता पल्लो सरतिर दिनुपर्छ।
हुन्छ सर।
चुनाव चिन्ह माटोमा। दाजु हजुरलाई टिका लगाइदिन्छु सानो, अनि बिदा हुन्छु ल। यस्तो चुनाव चिन्ह छ मेरो। ल हजुरलाई यो दिन्छु, समस्या भइरहेको छ।
तपाईँहरूको छोराछोरी हुनुहुन्छ नि होइन, गाइड गर्ने छोरीहरू छ, छोराहरू? यहाँ यस्तो यो माटोको चिन्ह हो कि, यहाँ माटोको चिन्हमा लाउनुपर्छ है, यस्तो छाप।
यति बेला अघि भर्खरै मेयर हर्क साम्पाङ राईज्यूलाई
एकछिन है, तपाईँहरूलाई
पर्खिराख्नु भएको छ भन्ने कुरा यहाँ गइराख्नु भएको थियो।
यसरी गर्नुपर्छ ल, यसरी छाप यसो गरेर यहाँ यो चिन्ह, यो माटोको चिन्ह।
अहिले प्रत्यक्ष रूपमा यहाँ भेट भइसक्नु भएको छ आमाहरू, हामी यति बेला यहाँ देख्न सक्छौँ।
हस् धन्यवाद। यहाँ मैले दिइहालेँ। यो छ है मेरो चुनाव चिन्ह चाहिँ।
हाम्रो चाहिँ फेरि लक्ष्मीनारायण है घर चाहिँ।
त्यहाँ पनि हाम्रो उम्मेदवार छ है सर, उम्मेदवार हाम्रो देशैभरि छ ल तिमीलाई पनि यो त्यसो भएको कारणले सानो सानो टिका लगाइदिउँ भइहाल्छ, लाउनुहुन्छ भने लगाइदिनु, त्यसो परेको बार्ने हुँदो रहेछ। ल यसमा है, यसपालि ल देश बनाउनुपर्छ, देश बचाउनुपर्छ, त्यत्तिकै हावामा भोट हालेर हुँदैन ल है, त्यस्तो गर्नुपर्छ। ल ल चुनाव चिन्ह माटो है, देश बनाउने बाटोमा नानीहरूको भविष्य सम्झिनुपर्छ है बहिनी।
बिरामी
ल हुन्छ, तपाईँलाई धेरै डिस्टर्ब गर्दिनँ, एउटा सानो टिका मात्रै लगाइदिन्छु हजुर। ल धन्यवाद।
तपाईँलाई चाहिँ स्वास्थ्य लाभको कामना गर्दै है।
छिटो निको हुनु होला। यो यहाँ छोडिदिन्छु ल। के छ समस्या?
अध्यक्षमा एमालेबाटै नरेश शिवारामले जितिसक्नु भएको छ।
हजुर
विगतमा पनि फेरि एमालेकै हो।
हजुर।
उहाँको पक्षमा चाहिँ त्यो मतहरू कसरी अब यतातिर चाहिँ ढल्किन्छ?
अब यस्तो छ, मान्छेले हामीले के बुझ्नुपर्छ भने हिजो एमाले भन्दा अगाडि अर्को पार्टी थियो, त्योभन्दा अगाडि अर्को पार्टी थियो होइन। हुँदै हुँदै अहिले अब चाहिँ हामीले के मनस्थिति चेन्ज गर्नुपर्छ र जनताले के मनस्थिति चेन्ज गर्नुभएको छ भने सधैँभरि यहाँबाट मात्रै केही नहुँदो रहेछ। हामी यो देशको निमित्त, यो राष्ट्रको निमित्त समय सापेक्ष यो देशलाई माया गर्ने पार्टी नै श्रम संस्कृति पार्टी हो। त्यसको अध्यक्ष श्रद्धेय केन्द्रीय अध्यक्ष चाहिँ हिजो स्थानीय सरकार चलाएर धरानमा चाहिँ विकास गरेर सबैले हेरेर देखेर भोगेर बुझेर अब चाहिँ यो देशको निमित्त श्रम संस्कृति पार्टीभन्दा अर्को विकल्प छैन भन्ने कुरामा जनताहरूले भनिरहेकै छन्।
अहिले पछिल्लो समय मिडियाहरूमा पनि आइरहेको छ, सामाजिक सञ्जालहरू तपाईँले हेरिराख्नु भएको छ होइन? हर्क साम्पाङले चाहिँ खानेपानी बोर्डमा चाहिँ 22 जना आफन्तहरू, आफ्नो पार्टीका कार्यकर्ताहरू नियुक्ति गरेका रहेछन्। भ्रष्टाचार विरोधी छवि बनाएको मान्छे त्यसरी नीतिगत रूपमा भ्रष्टाचार गरेको रहेछ भनेर उहाँलाई आरोपहरू पनि लागिरहेछ फेरि।
यस्तो छ, अब पहिलो कुरा त हर्क साम्पाङको कार्यकर्ता कोही पनि हुनुहुन्न, त्यो भ्रममै नपरे हुन्छ होइन। दोस्रो कुरा अब त्यो ठाउँमा योग्य कर्मचारी को हो भनेर उहाँले लगेर कसैलाई त्यहाँ चाहिँ ल है यसको रेखदेख गर्नु, यसको संरक्षण गर्नु भनेर चाहिँ त्यस्तो गर्नुभएको छ भने त्यो नराम्रो होइन। फेरि एउटा कुरा तपाईँको 22 जनाको कुरा किन, यहाँ त 3 करोड नेपालीलाई रोजगारी उत्पादन गर्नुपर्छ यही देशमा भनेर उहाँ त लागिरहनु भएको छ। यो देशमा 3 करोड नेपाली जनतालाई चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ भनेर लागिरहनु भएको छ। अब त्यो विषयमा 22 जनाको कुरा ल्याएर यो भ्रम छर्ने काम मात्रै हो, अरू केही होइन।
अब हर्क साम्पाङलाई चाहिँ होइन, सुनसरीको जनताले उहाँलाई चाहिँ भोट चाहिँ किन दिने?
सुनसरीको जनताले भोट किन दिने भन्दा पनि मलाई त के लाग्छ भन्नुहुन्छ भने आम नेपालीले नै किन दिने भनेर प्रश्न गर्नु भएको भए अझ उत्तम हुन्थ्यो। उहाँलाई चाहिँ किन दिने भन्ने भन्दा पनि हिजो के के गर्नुभयो स्थानीय सरकारमा, उहाँले पार्टी खोल्नु अगाडि एउटा स्थानीय सरकारको नेता हुँदा त स्थानीय सरकारको मेयर भएर चलाउँदा त उहाँले यति गर्नुभयो भने भोलि यो देशको निमित्त कति गर्नुहुन्छ होला। र यो देशलाई फेरि श्रम संस्कृति पार्टीको केन्द्रीय श्रद्धेय अध्यक्ष केन्द्रीय अध्यक्ष हर्क साम्पाङको विकल्प पनि त अब त छैन त। यो राष्ट्रको निमित्त, यो देशको निमित्त, सुनसरीको मात्रै कुरा नगरौँ, यो देशकै कुरा गर्दाखेरि समग्रमा
उहाँले गरेको कामहरू 3.5 वर्षको कार्यकालमा के के गर्यो, तपाईँले देख्नुभएको चाहिँ के के भयो उहाँले?
अब के के देख्नुभयो भन्नुभन्दा पनि सँगै गरियो हामीले त होइन। कतिपय ठाउँमा सँगै गरिएको छ, कतिपय ठाउँमा छुट्यो पनि होला।
मैले क्वेसन किन गराएँ भने धेरैको आरोप के छ भने यो सामाजिक सञ्जालमा फेसबुकमा यो पपुलारिटीको लागि मात्रै हो, खासमा फिल्डमा चाहिँ काम भएको छैन पनि भन्छन्।
त्यो त यस्तो हो, अब पपुलरिटी कसैले मोबाइल हेरेकै भरमा मात्रै बोल्छ भने त उहाँको कमजोरी हो। फिल्डमा आएर प्रत्यक्ष हेरेर बुझेर गरेको छ कि छैन, कहाँ कहाँ गर्यो भन्ने कुरा उहाँहरूले आएर हेर्नु नि हुन्न। अब त्यो हचुवाको भरमा, त्यो मोबाइलमा हेरे भरमा बोलिदिनुहुन्छ भने त त्यहाँ मैले भन्नु केही पनि छैन। तर आम नेपाली जनताले प्रत्यक्ष देख्नु भएको छ त, सँगै काम गर्नु भएको छ त, कहाँ कहाँ के के गर्नुभयो भन्ने कुरा त, धरानभरिमा के के भएको छ भन्ने कुरा त प्रत्यक्ष देखिसक्नु भएको छ त।
त्यही त तपाईँले भन्नु पऱ्यो नि त, जनतालाई के भनेर बुझाउनुहुन्छ तपाईँहरूले?
भन्दाखेरि तपाईँको मैले 1-2 भनेर अब गनेर साध्य त हुँदैन होइन। तर एकाध मैले तपाईँको मुख्य मुख्य भन्नुपर्दा धरानको सबभन्दा जटिल समस्या भनेको खानेपानी थियो, त्यो हल गर्नुभएको छ केही हदसम्म। पूर्ण हल त भएको छैन, तर केही हदसम्म धरानेवासीलाई तपाईँको काकाकुलबाट मुक्ति चाहिँ गर्नुभएको छ। दोष त्यही त प्रयास भएको छ, त्यो चाहिँ अब मुक्ति नै भनौँ न एक हदसम्म।
मुक्ति नै होइन, प्रयास चाहिँ भएको छ।
हिजो कार्तिकदेखि तपाईँको हामीले ट्याङ्करबाट पानी किनेर खाएका हौँ, हामीले ट्याङ्करबाट पानी किनेर घर बनाएका हौँ भने अहिले त तपाईँको धेरै चाहिँ त्यो समस्या त छैन नि त। ट्याङ्करबाट पानी किनेर खानुपर्ने, ट्याङ्करबाट पानी किनेर घर बनाउनु पर्ने अवस्था त छैन नि त धरानमा। त्यो त गरेको then त उहाँले नै हो नि त। अब दोस्रो कुरा तपाईँको बेसार फ्याक्ट्री खोल्नु भएको छ कि फ्याक्ट्री खोल्नु नै गलत हो भन्नु पऱ्यो। अब त्यहाँ रोजगारी आम तपाईँ हामी धरानवासी बाहिरबाट आएकोले पनि कसैले रोजगारी पाइरहनु भयो होला। अब यति नै भन्ने तथ्य त मसँग छैन, तर रोजगारी पाउनुभयो होला 50-60 जनाले त पक्कै पनि सुरुवातमा पाइरहनु भएको होला होइन।
अरू अरू काम भन्दै जानु न अरू।
अब साबुन फ्याक्ट्री खोल्नु भएको छ, अब लगायत तपाईँको श्रम संस्कृति पार्कबाट तपाईँको वार्षिक केही नभए पनि 1.5-2 करोड 3 करोड त चाहिँ नगरपालिकालाई आम्दानी भयो होला।
त्यो चलेको छैन।
त्यसबाट त्यही आम्दानीबाट कर्मचारी पनि पालिएको होला होइन। विभिन्न कुराहरू छन्। अब यी त सामान्य देखिने कुरा मात्रै मैले भने होइन। हिजो यी बस्तीहरू बगिरहँदा होइन, यी बस्तीहरू खोला छेउछाउका तपाईँको चाहिँ बस्तीहरू बगिरहँदा सबभन्दा पहिला कोही आउँथ्यो यहाँको स्थानीयभन्दा अगाडि चाहिँ हर्क साम्पाङ आएर के छ यहाँको समस्या भनेर श्रमदाताहरू ल्याएर जाली ल्याएर हामी यहाँका स्थानीयवासीभन्दा अगाडि चाहिँ मेलो लाग्ने मान्छे हो हर्क साम्पाङ। अनि मान्छेले बाहिर बसेर मोबाइल हेरेर अर्काले भनिदिएका कुराहरूलाई टिप्पणी गरेर भ्रम छर्नु त त्यो त राम्रो कुरा होइन नि त।
यो उहाँले गरिरहेको काममा तपाईँले भने जस्तै पानीको लागि पहल गर्नुभयो, पार्क बनाउनु भयो, त्यसको केही आम्दानीहरू भइरहेछ होइन, रोजगारी पनि त्यहाँ सिर्जना भएको छ, यता खोला छेक्ने कामहरू पनि गर्नुभएको छ।
हजुर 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 हजुर।
त्योदेखि बाहेक अरू दीर्घकालीन रूपमा प्रभाव पार्ने गरी उपलब्धिमूलक कामहरू, ठोस कामहरू अरू चाहिँ गर्न सक्नु भएन भन्ने छ क्या।
अब यस्तो छ, तपाईँको नगरको बजेटले पनि त कति भ्याउने भन्ने पनि हुन्छ होला होइन। अब तपाईँको सङ्घीय सरकारले कति बजेट पठाएर त्यस्तो गर्न पनि नसक्नु भएको हो कि, त्यसलाई पनि त अध्ययन गर्नु पऱ्यो नि त। अब स्थानीय बजेटले कति धान्यो त्यति त उहाँले पर्याप्त गर्नुभएको छ, त्यसले नपुगेर बाहिर बस्ने दाताहरूले पठाएर कति चाहिँ होइन खानेपानीका पाइपहरू सारा कुराहरू त तपाईँको चाहिँ बाहिर बस्ने दाताहरूले पठाएर पनि चाहिँ गर्दै हुनुहुन्छ, बजेटले नपुगेरै हो होइन। अब स्थानीय सरकारको बजेट त कति नै हुन्छ र त्यसले कति ठाउँ पुर्याउने? यो सिङ्गो तपाईँको उपमहानगरपालिका त ठुलो छ, अब एकै ठाउँ ल्याएर खन्याउँदा स्वाट्ट देखिन्थ्यो होला, अब सबै ठाउँ बाँड्दा थोर थोरै भएको देखिएको हो, तर पनि त्यो पर्याप्त छ भन्ने लाग्छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद सर। हस्।